हजुर।
प्याज खुइली भनेर चर्चामा आएकी खुइलीले पहिला रासोपाको समर्थन गर्नुहुन्थ्यो, बालेन शाह र रवि लामिछानेलाई समर्थन गर्नुहुन्थ्यो खुलेरै, अरूको विरोध गर्नुहुन्थ्यो। अहिले पछिल्लो समयमा रासोपाका कार्यकर्ताहरूले गर्दै गर्दाखेरि उनी ब्याक भएर उल्टो रासोपाको विरोध गर्न उत्रेकी छन्। यो कुरा तपाईँलाई थाहा छ कि छैन?
मैले हेरेँ सामाजिक सञ्जालमा, विरोध मन पराउने मान्छेको सपोर्ट बोल्न पाइन्छ, मन नपराउने मान्छेको विरोध गर्न पाइन्छ। मैले सपोर्ट गरेँ भन्दैमा मलाई भोलि गएर ऊ मान्छे मन परेन भने मैले विरोध गरेर नपाउने भन्ने छैन, त्यो मेरो अधिकारको कुरा हो। खुइलीले त्यही गरिनु होला, उनलाई मन परेन के कुरामा चित्त बुझेन या केही को कुरा भयो होला।
आरोप के छ भन्दै गर्दाखेरि रासोपालाई विरोध गर्दै गर्दाखेरि रा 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 रुरु गर्दै गाली गरे रे कार्यकर्ताले।
उहाँले
वास्तवमा अराजक नै रासोपाको अस्तित्व हो, पहिचान हो।
उहाँले पनि थुक्क र थाक्क मारा सा भनेर उहाँ पनि बोल्नु भएन नि त। आफ्नो अस्तित्व र आफू कुन क्याटेगोरीको हो भन्ने कुरा आफूले चिनाउन पनि जरुरी भयो नि त।
उनको आरोप के छ भन्दाखेरि रासोपाले एउटा छोरी चेलीले इज्जत गर्न सक्दैन भने यिनीहरूसँग हामीले के अपेक्षा राख्ने भनेर भन्दैछ।
हो, छोरी चेलीले पनि आफ्नो मर्यादा के हो, मेरो मर्यादा कहाँसम्म म जानुपर्छ, मैले कुन हदसम्म बोल्नुपर्छ भने छोरी चेलीले जान्नुपर्छ। आफूले माया पाउनलाई माया दिन सिक्नुपर्छ। अर्काको एकोहोरो माया कसैले पनि दिँदैन, माया भने दोहोरो हुन्छ।
बिनुजी, तपाईँ एउटा छोरी चेली भएर अर्की छोरी चेलीमाथि खनिँदै हुनुहुन्छ नि।
हजुर। एकदम नै गलत, नराम्रो कुराको लागि खनिने हो। म महिलालाई साथ दिन्छु, तर उनको बोली व्यवहार, उनले थुक्क र मार सा भन्ने उनको पनि अधिकार होइन। कसैलाई पनि मार मी यसो उसो त गद्दा त गदा यसो उसो त एकदम नै गलत।
कि रासोपाले जे गर्दा पनि ठिक, प्रतिपक्षलाई विरोध गर्ने गलत हो।
यदि रासोपाले नराम्रो काम गर्यो भने रासोपालाई खबरदारी गर्ने र रासोपालाई सजग गराउने काम हाम्रो हो। त्यो हामी गर्छौँ पनि। रासोपा मेरो होइन नि त, हाम्रो भनेर अहिले सपोर्ट गरे हो। किनभने नेपालले चेन्ज खोजेको, 76 जनाले मरेर शहीद भएर लिएर आएको परिवर्तन हो यो। यो परिवर्तनमा अहिले रासोपा मय भएको भए भएर रासोपाले एकचोटि केही गर्छ कि भनेर रासोपा रासोपा भने यदि नराम्रो काम रासोपाले गर्यो भने सबभन्दा पहिला खुट्टा तान्न हामी पुग्छौँ।